काँकरभिट्टा लौकी सडक बन्दैछ 6 लाइनको, र त्यसको विषयमा पनि हामीले गएको 10 महिनादेखि अथवा 1 वर्षदेखि त्यसको चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ पहिला डिपिआर नभएको हुनाले हाम्रो बजारको उत्तरबाट आउने जति पनि मिक्लाजुङदेखि आउने पानी त्यो चाहिँ हाम्रो निकास नभएको र निकास भएका पनि सबै थुनिएका, तलतिरपट्टि सबै बिल्डिङ बनेको हुनाले त्यसको प्रयास हुँदै हुँदै अहिले हामीले त्यो अघि डिटेलमा बतायौँ पनि, पछि आउने साथीहरूले अगाडि आउने साथीहरूसँग त्यसको डिटेल लिनुहोला। र त्यो चाहिँ अब लगभग बन्ने प्रक्रियामा पुगेको छ। प्रधानमन्त्रीज्यूको विशेष सल्लाहकार चाहिँ निजी सल्लाहकार युवराज खतिवडाज्यूको संयोजकमा 7-8 जना सचिवज्यूहरू अनि सिडिओ साहबहरू लगायत एउटा टिमले चाहिँ त्यो निर्णय गरेको छ। र त्यो पूर्व पश्चिमको अरू अरू विषयका छन्, तर प्रपर हाम्रो जस्तो विषय चाहिँ उर्लाबारी मात्रै छ। र उर्लाबारीको विषयलाई चाहिँ अस्तिको वैशाखमा भएको त्यो चाहिँ उसमा निर्णयमा आगामी वर्ष भनेको छ। आगामी वर्ष भनेको यो साउनदेखि यता हो र यही वर्षमा यो हाइवे अब यसको समापन हुनुभन्दा अगाडि नै हाम्रो त्यो ढल राखेर बक्रामा चोकदेखि बक्रासम्म पानी निकास गर्ने कार्यक्रम छ। र यदि यति गरेर हामीले प्रधानमन्त्रीको कार्यालय चाहिँ भौतिक पूर्वाधारको कार्यालय अनि चाहिँ यो सडक विभाग अनि डिजी र विभिन्न सडक विभाग बबरमहल सबैसँग हामीले चाहिँ सबै मिटिङ बैठक गरेर यहाँसम्म आएको छ। र यति गर्दा पनि हाम्रो बनेन भने चाहिँ हामीले तमाम आम जनतालाई आह्वान गरेर हामीले यो सडकको कार्य बन्द गर्नुपर्ने कन्डिसन छ, त्यो चाहिँ बाँकी नै छ। तर हामीलाई आशा छ पक्कै त्यति त्यहाँ पुग्नु पर्दैन र अब चाहिँ हाम्रो काम चालु हुन्छ जस्तो मलाई लागेको छ।
सबैभन्दा पहिलो कुरो त हामीले यो कृष्ण चोकदेखि सुनजोडा सामुदायिक वनसम्मको सडक स्तरोन्नतिको काम जुन चाहिँ नेपाल सरकार सशर्त अनुदान अनि विश्व ब्याङ्कको सहयोगमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। यो सम्पन्न समयमै विश्व ब्याङ्कको उल्लेखित क्राइटेरियाहरू सबै पालना गर्दै समयमै सम्पन्न गरे बापत अस्ति हामी काठमाडौँ जाँदाखेरि माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहबाट हाम्रा नगरपालिकाको नगर प्रमुख, उपप्रमुख लगायत हाम्रो टिमलाई नै सम्मान गरिएको थियो। सम्मानको प्रमाणपत्र पनि यहाँ हामीले लिएर आएका छौँ। यो एउटा समग्र सबैको सहभागिता, कन्ट्र्याक्टर पनि, डिएससी पनि, त्यहाँका स्थानीय व्यक्ति पनि, जनप्रतिनिधिज्यूहरू लगायत सबैको सक्रिय सहभागितामा यो सम्पन्न भएको छ। त्यसका लागि हामी सबैलाई यो कुरामा गर्व पनि लागेको छ, खुसी पनि लागेको छ र हामी सबैलाई बधाई पनि छ। त्यसै गरी लामो समयदेखि, लामो समय भन्दा पनि यो एसियन हाइवे बन्ने क्रमदेखि हामीले एउटा भोगिरहेको समस्या, यो बर्सातको पानी जम्मा भएर हाइवेको उत्तर छेउमा यो के अरे पानीको चाहिँ जम्मा भएर डुबानको समस्या, विपदको स्थिति सिर्जना भएको स्थिति छ र यसलाई समाधान गर्नका लागि विभिन्न चरणमा विभिन्न प्रकारका उपायहरू खोजी गरियो। सडकको छेउबाट ड्रेन बनाउने, इफ त्यहाँबाट पानी गएन भने फेरि के अरे ठुलो ड्रेन बनाएर तल 2-3 किलोमिटर तल लगेर मावामा छोड्ने अनेक प्रकारका विकल्पहरूमा छलफल गरियो। तर यो सबै गरिसके पछाडि चाहिँ खानेपानी तथा ढल निकास कार्यालय विराटनगरसँगको समन्वयमा हामीले एउटा डिपिआर तयार गऱ्यौँ। डिपिआर तयार गरिसके पछाडि एसियन हाइवेको जस्ट हाइवेकै राइट अफ वेमा पर्दै ह्युम पाइप जोडेर यसको ड्रेन निकाल्दै बक्रा खोलामा यसको पानी झार्ने भनेर एउटा डिपिआर तयार गरियो। डिपिआर तयार गरिसके पछाडि यसले चाहिँ एउटा इस्यु ल्याउँछ, इफ यदि यो ड्रेनको काम गरिएन भने यसले चाहिँ के अरे विकास निर्माणका काम त भए, तर यसले गर्दाखेरि पब्लिकमा एउटा विपदको स्थिति, विपदको सङ्कट सिर्जना हुने भयो, जसको कारणले गर्दाखेरि अलिकति डेभलपमेन्ट इमर्जेन्सी भन्छ यस्तो अवस्था है, विकासको लागि अब यो आकस्मिक अवस्था या सङ्कटको अवस्था भन्छ। त्यो सङ्कटको अवस्थालाई रियलाइजेसन भयो। इभन हाम्रोमा मात्रै भएन, जिल्ला प्रशासन कार्यालयमा पनि भयो र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि भयो। र सोही स्थानमा यस खालको समस्या समाधानका लागि सामान्य प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाको संयोजकत्वमा एउटा समितिको बैठक बस्यो र बैठकको माइन्युट यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ। नेक्स्ट गरौँ त। यो माइन्युट भइसके पछाडि उनीहरूले पनि यो विषयलाई असाध्यै सिरियस रूपमा लिनुभएको छ र यसको खास गरेर अरू जे जति निर्णयहरू भएकोमा निर्णय नम्बर 5 चाहिँ हाम्रो लागि असाध्यै महत्त्वपूर्ण छ।
निर्णय नम्बर 5 मैले तपाईहरुलाई पढेर सुनाउन चाहेँ। काकरभिट्टा लौकी सडक खण्ड अन्तर्गत उर्लाबारी नगरपालिका क्षेत्रमा ढल निकास व्यवस्थापनका लागि खानेपानी मन्त्रालयले आगामी आर्थिक वर्षको योजनामा समावेश गर्न प्रबन्ध मिलाउने र यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले खानेपानी मन्त्रालयसँग समन्वय गर्ने। यो चाहिँ असाध्यै महत्त्वपूर्ण निर्णय हो हाम्रो लागि भएको। र कस्तो हुँदो रहेछ भने यस्ता खालका डिसिजन्सहरू यति सजिलै गरी चाहिँ हुँदैनन्, यसलाई चाहिँ सबैले रियलाइज गरेकै मान्नुपर्छ। र यसै अन्तर्गत रहेर जुन हाम्रो डिपिआर भयो, डिपिआरको हकमा चाहिँ लास्ट स्लाइडमा जानु त पत्रमा, यो एउटा पत्र मैले तपाईँलाई देखाउन चाहेँ। यो डिपिआर हामीले खानेपानी कार्यालयको समन्वयमा तयार गऱ्यौँ। त्यो कार्यालयले यसलाई खानेपानी विभागमा चाहिँ यसको एप्रुभल गराइयो। एप्रुभल चाहिँ कस्तो भन्दाखेरि इफ यदि त्यो डिपिआरमा पनि केही त्रुटिहरू छ भने विभागमा एक्सपर्टहरू राखेर यसको एनालाइसिस गरौँ भन्ने कुरा। सुरुमा यसको इस्यु चाहिँ के थियो भन्दाखेरि यसरी हामीले ढल निकास गर्दाखेरि बक्रामा पानी झर्दैन कि भन्ने चाहिँ मेजर इस्युको कारणले गर्दाखेरि यो अड्किरहेको थियो। तर त्यहाँनिर विभागमा यसको बारेमा डिटेल स्टडी हुँदाखेरि ह्युम पाइपहरूको सेप साइज हेर्दै गर्दाखेरि यसले चाहिँ पानी झर्छ, यसले चाहिँ यो हाम्रो बर्सातको पानी जम्मा हुने समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्छ भन्ने प्रकारले उसले चाहिँ हामीलाई एस्योर गरेको छ।